ओके, साइबर अपराध। साइबर अपराध भनेको कम्प्युटर, इन्टरनेट र मोबाइल वा डिजिटल प्रविधि प्रयोग गरी गरिने गैरकानुनी गतिविधि हो। यो अपराधले व्यक्तिगत गोपनीयता, आर्थिक सुरक्षा र राष्ट्रिय सुरक्षा प्रणाली र सामाजिक शान्ति प्रतिकूल असर पार्छ। कानुनी व्यवस्था, लिगल प्रोभिजन्स। नेपालमा साइबर अपराध नियन्त्रणका लागि मुख्य कानुनी आधारहरू इलेक्ट्रोनिक कारोबार ऐन 2063 र यस ऐनको धारा 4, 46 र 47, 48 अन्तर्गत विभिन्न अपराधहरूको व्यवस्था गरिएको छ। साथै दण्ड प्रक्रिया 2074 र संविधान धारा 28 गोपनीयता हक पनि सम्बन्धित छन्। विद्युत इलेक्ट्रोनिक कारोबार ऐन 2063, विद्युत अभिलेख कानुनी मान्यता। प्रचलित कानुनमा कुनै पनि सूचना, लिखत अभिलेख वा अन्य कुनै कुरा लिखित वा मुद्रित रूपमा राखिएको वा टाइप गरिएको हुनुपर्ने भनी उल्लेख गरेको भए तापनि त्यस्ता सूचना, लिखत अभिलेख वा कुरा यो ऐन वा यस ऐन अन्तर्गत बनेको नियममा उल्लेखित प्रक्रिया पुरा गरी विद्युत अभिलेखको रूपमा राखिएको भए त्यस्तो विद्युत अभिलेख पनि कानुनी मान्यता प्राप्त गर्नेछ। धारा 46, कम्प्युटर र सूचना प्रणालीले क्षति पुर्याउने। कुनै पनि व्यक्तिले कुनै संस्थालाई गलत तरिकाले हानि नोक्सानी पुर्याउने मनसाय राखी जानी जानी कम्प्युटर सम्पदा रहेको कुनै सूचनालाई कुनै पनि बेहोरामा नष्ट गरेमा, क्षति पुर्याएमा, मेटाएमा, हेरफेर गरेमा, काम नलाग्ने बनाएमा वा त्यस्तो सूचनाको मूल्य र प्रयोगको महत्त्वलाई ह्रास गराएमा वा हानिकारक प्रभाव पारेमा वा कसैलाई त्यस्तो काम गर्न लगाएमा निजलाई 2 लाख रुपियाँसम्म जरिमाना वा 3 वर्षसम्म कैद वा दुवै सजाय हुनेछ। 47, विद्युतीय स्वरूप गैरकानुनी कुरा प्रकाशन गर्ने। 1. कम्प्युटर, इन्टरनेट लगायतका विद्युतीय सञ्चार माध्यमहरूमा प्रचलित कानुनले प्रकाशन तथा प्रदर्शन गर्न नहुने भनी रोक लगाएका सामग्रीहरू वा सार्वजनिक नैतिकता शिष्टाचार विरुद्धका सामग्री वा कसैप्रति घृणा वा द्वेष फैलाउने वा विभिन्न जात जाति र सम्प्रदाय बीचको सुमधुर सम्बन्धलाई खलल पार्ने किसिमका सामग्रीहरू प्रकाशन वा प्रदर्शन गर्ने, महिलालाई जिस्काउने, हैरानी गर्ने, अपमान गर्ने वा यस्तै अन्य कुनै किसिमको अमर्यादित कार्य गर्ने वा गर्न लगाउने व्यक्तिलाई 1 लाख रुपियाँसम्म जरिमाना वा 5 वर्षसम्म कैद वा दुवै सजाय हुनेछ। 2. कुनै व्यक्तिले उपदफा बमोजिम कसुर पटक पटक गरेमा त्यस कसुरको बापत अघिल्लो पटक भएको सजायको डेढी सजाय हुनेछ। दफा 48 गोपनीयता भङ्ग गर्ने। यस ऐन र वा यस ऐन अन्तर्गत बनेका नियम वा प्रचलित कानुनमा अन्यथा व्यवस्था भएकोमा बाहेक यो ऐन वा यस ऐन अन्तर्गत बनेका नियमहरू अन्तर्गत प्रदान गरिएको कुनै पनि अधिकार बमोजिम कुनै विद्युतीय अभिलेख, किताब, रजिस्टर, पत्र व्यवहार, सूचना, कागजात वा अन्य सामग्रीहरूमा पहुँच प्राप्त गरेको कुनै व्यक्तिले कुनै अनाधिकृत व्यक्तिलाई त्यस्तो अभिलेख, किताब, रजिस्टर, पत्र व्यवहार, सूचना, कागजात वा सामग्रीको गोपनीयता भङ्ग गरेमा वा भङ्ग गर्न लगाएमा निजलाई कसुरको मात्रा हेरी 1 लाख रुपियाँसम्म जरिमाना वा 2 वर्षसम्म कैद वा दुवै सजाय हुनेछ। प्रमुख साइबर अपराधका प्रकारहरू: ह्याकिङ, अनाधिकृत रूपमा कम्प्युटर प्रणाली वा नेटवर्कमा प्रवेश गर्नु, फिसिङ, स्क्यामिङ, झुटो वेबसाइट वा इमेल मार्फत व्यक्तिगत जानकारी ठग्नु, डाटा चोरी, संवेदनशील वा गोप्य जानकारी चोरी गर्नु, साइबर ठगी, इन्टरनेट प्रयोग गरी आर्थिक ठगी गर्नु, साइबर बदनामी, सामाजिक सञ्जाल मार्फत झुटा वा अपमानजनक सूचना प्रसारण गर्नु, बाल पोर्नोग्राफी, अश्लील सामग्री प्रसारण, डिसेमिनेसन अफ अब्सिन मटेरियल्स, कानुनी रूपमा निषेधित सामग्री सार्वजनिक गर्नु। नियन्त्रणका उपाय: साइबर सचेतना, शिक्षा प्रवर्धन, सुदृढ पासवर्ड र एन्टिभाइरस प्रणालीको प्रयोग, सरकारी वेबसाइट र डाटा बेसमा सुरक्षा प्रोटोकल मजबुत पार्नु, अन्तर्राष्ट्रिय सहकार्य मार्फत सीमा पार साइबर अपराध नियन्त्रण। साइबर अपराध आधुनिक युगको नयाँ चुनौती हो। नेपालको कानुनी प्रणालीले यसलाई गम्भीर अपराधको रूपमा परिभाषित गर्दै प्रभावकारी नियन्त्रणका उपायहरू लागू गरिरहेको छ। साइबर सुरक्षा प्रवर्धन र जनचेतना बढाएर मात्र डिजिटल न्याय र सुरक्षित समाज सुनिश्चित गर्न सकिन्छ। Cyber crime refers to unlawful acts committed using computers, the internet or digital technology. It threatens privacy, economic security, national information system and social harmony. Legal provision in Nepal, the main legal framework is the Electronic Transaction 2006, Section 4, 46, 47 and 48 define and penalize the various cyber offense. Related laws include Criminal Procedure Code 2017, Article 28 of the Constitution 2000, 2072, right to privacy. Major types of cybercrimes: hacking, unauthorized access to computer system, phishing, scamming, stealing personal data via fake sites or emails, data theft, stealing confidential information, online fraud, using the internet for financial deception, cyber defamation, spreading false or defamatory content online, obscene content dissemination, sharing prohibited or pornographic materials. Punishment and liability: imprisonment from 6 months to 5 years and or fine depending on the offense. Offenders may be liable for compensation for data loss or damage, investigation by Nepal Police Cyber Bureau and prosecution by Government Attorney Office. Preventive measures: promote cyber awareness and education, use of strong passwords and antivirus software, strengthen governmental cyber security protocols, foster international cooperation against cross-border cybercrimes. Cybercrime is a serious modern threat. Nepal's legal system treats it as a serious offense, ensuring punishment and prevention. Through awareness, legal enforcement, and digital security, a safe cyberspace and fair justice can be achieved. Okay, it's all about cybercrime. Thanks for watching and request you all like, comment, share, and subscribe. Thank you for patience. That's now bye bye.